दर्शकवृन्द नमस्ते। कुरा चौतारीको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी मोरङ जिल्लामा जन्मनुभएका र विगत 15 वर्षदेखि क्यानाडामा बस्दै आउनुभएका रविन्द्र घिसिङसँग कुराकानी गर्नेछौँ। उहाँ नेपालमा पनि स्वास्थ्य क्षेत्रमै काम गर्दै आउनुभएको थियो र यहाँ पनि त्यही क्षेत्रमा काम गर्नुभएको छ र उहाँ घर किन्ने र घर भाडामा लगाउने काममा पनि उहाँको राम्रै अनुभव रहेको छ। यिनै सेरोफेरोमा रहेर उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
एकदम thank you very much.
आराम हुनुहुन्छ?
एकदम आराम हजुर।
तपाईँले नेपालमा हुँदाबाटै स्वास्थ्य क्षेत्रमा लाग्नुभयो। क्यानाडा र नेपालमा गएर कति वर्ष यो क्षेत्रमा बिताउनु भयो तपाईँले?
अब म टिचिङ हस्पिटलबाट म 2003मा ग्रेजुएट भए हो। अहिले अब 25 भयो, 22 इयर्स। तर अब बिचमा अलिकति ग्याप भयो हो। अब त्यो ट्रान्जिसन फेजमा लगभग लगभग अब 20 वर्ष भनौँ न त्यति।
20 वर्ष जति?
हजुर।
अहिलेसम्मको?
हजुर।
नेपालमा कुन क्षेत्रमा काम गर्नुहुन्थ्यो तपाईँले स्वास्थ्य क्षेत्रको?
म मेनली आँखामा थिएँ।
आँखामा?
आँखा सेक्टरमा। अब त्यहाँ म ग्रेजुएट टिचिङ हस्पिटलबाट ब्याचलर डिग्री इन अप्टोमेट्री भएँ। त्यस पछाडि कन्टिन्युस मैले 2010सम्म मैले आँखा सेक्टरमै काम गरेँ।
ए, तपाईँलाई यो क्षेत्रमा स्वास्थ्य क्षेत्रमा आउने प्रेरणा कसरी मिल्यो?
अब यो चाहिँ कस्तो भनेदेखि अलिकति पहिला पहिला अब नेपाली परिवेश अब डाक्टरै हुनुपर्छ भन्ने खालको थियो क्यारे। अब डाक्टर हुन नसकेपछि अब दोस्रो अप्सन के हो त भन्दाखेरि यो पनि ठिकै छ, एउटा नयाँ प्रोफेसन नेपालमा आएको थियो अनि मलाई राम्रै लाग्यो, एउटा specific specialized health care service, त्यही भएर मलाई त्यतातिर गएँ।
तपाईँको आफ्नै प्रेरणाले यो क्षेत्रमा आउनुभयो कि कसैको प्रेरणाबाट यहाँ आउनुभएको तपाईँ?
अब डाक्टरै हुन त अब अरू अरू धेरै कुरोको एक प्रकारको प्रेसर पनि भनौँ थियो, तर अब त्यतातिर अलिकति गाह्रो भएपछि अब एक दुईवटा प्रेरणा चाहिँ थियो। अब त्यतिखेर मैले सम्झिनै पर्छ, अब मभन्दा अलिकति सिनियर दाई हुनुहुन्थ्यो स्कुलबाटै, उहाँ चाहिँ अब मेडिकल डक्टर नै हुन्छ। अनि उहाँले चाहिँ यो पनि राम्रै हो, स्पेसलाइज्ड I service भर्खरै आएको हो नेपालमा, हामी चाहिँ थर्ड ब्याच थियौँ त्यहाँको। अनि उहाँले त्यसो भन्नुभएपछि ल ठिक छ भनेर अनि त्यतैतिर गइयो।
अहिले त नेपालमा आँखाको क्षेत्रमा थुप्रै राम्रा राम्रा कामहरू पनि भएका छन् र धेरै प्रविधिहरू पनि, नयाँ नयाँ प्रविधिहरू पनि युज भएको छ। तपाईँले त्यतिखेर काम गर्दाखेरि यो आँखाको क्षेत्रमा कस्तो थियो अवस्था?
अब अरू सेक्टरको तुलनामा आँखाको I health care service चाहिँ म पहिल्यैदेखि अलिकति अगाडि नै देख्थेँ। तपाईँको एकदम कुना कुनामा पनि अब तपाईँको कस्तो हुन्छ भने I camp run गर्ने, अनि त्यस पछाडि स्पेसली क्याट्र्याक्ट सर्जरी फ्रीमा एकदम नेपालको कुना कुनामा पनि अब सबै सबै पपुलेसनले पाउनु भएको थियो भन्ने मेरो बुझाइ हो होइन। अब तापनि अब कस्तो भनेदेखि अब क्यानाडा र नेपालको तुलना गर्ने हो भने चाहिँ मैले त्यतिखेर I health care service चाहिँ अलिकति अगाडि नै देखे पनि यहाँ आएपछि चाहिँ यहाँको टेक्नोलोजीहरू युज भएको त्यस्तो त्यस्तो देख्दाखेरि चाहिँ नेपाल स्टिल अलिकति बिहाइन्ड नै रहेछौँ भन्ने कुरो चाहिँ मैले बुझेको थिएँ।
अनि त्यतिखेर नेपालमा त्यो आँखा चेक गर्ने बेलामा त्यो सिसाको ग्लासहरू लगाएर चेक गर्ने चलन हुन्थ्यो नि।
एक्ज्याक्टली।
हो, त्यो प्रविधि थियो नेपालमा। तपाईँ यहाँ क्यानाडा आएपछि त्यो आँखाकै क्षेत्रमा पनि काम गर्नुभयो।
हजुर।
यहाँ कस्तो खालको प्रविधि रहेछ यो आँखा चेक गर्ने?
अब यहाँ नयाँ टेक्नोलोजी, अभियसली नयाँ टेक्नोलोजीहरू, अब most of the technology computerized डिभाइसहरूबाट चाहिँ अब I checkup हुने, अब एउटा बेसिक इक्जामिनेसन त गर्नै पर्यो क्यारे होइन, तर त्यसमा एसिस्ट गर्नलाई अब धेरै कम्प्युटराइज्ड इक्विपमेन्टहरू चाहिँ युज हुन्थ्यो। त्यो अर्थमा मैले अब हामी स्टिल बिहाइन्ड त्यतिखेरको फेजमा मैले देखेको थिएँ। हजुर।
अनि तपाईँहरू श्रीमान श्रीमती दुवै स्वास्थ्य क्षेत्रमा हुनुहुन्थ्यो नेपालबाटै?
हजुर।
है, स्वास्थ्य क्षेत्रमा हुनेको जिन्दगी राम्रै चल्छ भन्छ नेपालको हिसाबले त्यति बेला पनि।
ठिकै थियो।
अनि के कुराले तपाईँलाई यता क्यानाडाको यात्रातर्फ डोर्यायो तपाईँलाई?
अब त्यतिखेरदेखि नै एउटा एक प्रकारको विम नै थियो अब बाहिर जाने, हैन। हामीलाई पनि त्यसले छोएको थियो, अब बाहिरै जानुपर्छ भन्ने कुरो, होइन। अब बाहिर गएपछि के के हुन्छ, कसो कसो हुन्छ भनेर सबै कुरो त थाहा थिएन। तर एउटा कुरा चाहिँ के थाहा थियो भनेदेखि बाहिरको लाइफ बेटर हुन्छ नेपालको भन्दा भन्ने कुरो चाहिँ अब बुझेका थियौँ। अब के के राम्रो नराम्रो दुइटै छ। अब त्यही विममा हामी पनि आयौँ। र अब नेपालमा अलिकति भन्नै पर्दाखेरि बिटर ट्रुथ, अलिकति सोझा सिधा फ्यामिलीलाई गाह्रै छ नि।
अहिले पनि त्यो परिस्थिति त छँदैछ।
एकदम।
तपाईँ सपरिवार क्यानाडा आउनुभयो।
हजुर।
क्यानाडा आउँदाको पहिलो दिनलाई कसरी सम्झिन चाहनुहुन्छ, कस्तो थियो?
त्यो पहिलो दिन कस्तो हो भनेदेखि सबैभन्दा पहिला त अब क्यानाडाको पनि टोरोन्टो हामी ल्यान्डिङ हुँदै थियौँ। 12 बजेभन्दा अगाडि नै थियो, मलाई थाहा छ त्यो दिउँसोको 12 बजेभन्दा अगाडि नै, मलाई लाग्छ 11 बजेतिर हामी ल्यान्डिङ भएर 401को, त्यो 401मा चाहिँ ड्राइभरले गाडी कुदाएको याद छ मलाई। गाडी राम्रै कुद्यो त्यतिखेर। तर मेरो एक्सपेक्टेसन चाहिँ कस्तो थियो भने एकदमै हाई राइज बिल्डिङ हुन्छ भन्ने मेरो एक्सपेक्टेसन थियो। र त्यो स्वाभाविकै पनि हो। तर त्यतिखेर तपाईँको त्यो पियर्सन एयरपोर्टबाट टोरोन्टोको तपाईँको 401 बाट माथि अब स्कारबोरोतिर लाँदाखेरि मैले खासै धेरै हाई राइज देख्न पाइनँ। अनि त्यतिखेर चाहिँ यही हो त टोरोन्टो जस्तो लाग्थ्यो मलाई, होइन। तर अब पुगियो। अब पुगेपछि तपाईँको अलिकति पछि अब मेनली हाई राइज त अब डाउनटाउनतिर रहेछ भन्ने थाहा पाइयो। तर त्यो दिनको फर्स्ट एक्सपिरियन्स चाहिँ मेरो कस्तो थियो भनेदेखि जेट ल्याग, जुन चाहिँ मलाई त्यति राम्रो नलेज थिएन। तपाईँको मेरो एकजना साथीले ब्याङ्क एकाउन्ट खोल्न लानुभयो। 4 बजेतिर त्यो निन्द्रा लाग्या हो कि आफू बिरामी हुन लाग्या हो थाहा भएन, एकदमै गाह्रो अवस्था भयो। निन्द्रा झपझपी, बाटोमा हिँड्न सकेको छैन, होइन। त्यो एउटा फेज। अनि तपाईँको त्यही दिन अब तपाईँको एउटा अपार्टमेन्टको एप्लिकेसनको लागि गइयो। एप्लिकेसनमा अब पानी परिरहेको थियो, छाता लिएर गएको थिएँ, छाता यसो बाहिरै राखेँ, अब त्यो भिजेको छाता भित्र नलैजाउँ भनेर। परेपछि अब एप्लिकेसन दिएर आउँदाखेरि छाता थिएन, होइन। अनि यहाँ पनि चोरी हुँदो रहेछ भन्ने जस्तो लाग्यो, होइन। अब त्यस्तै त्यस्तै कुराहरू, एक दुईवटा कुराहरू चाहिँ अब याद छ मलाई त्यो फर्स्ट डेको।
अनि पहिलो दिन तपाईँ यहाँ आउँदाखेरि नेपालको के कुरा मिस भयो तपाईँलाई?
खाना।
खाना।
खाना मलाई फर्स्ट डे तपाईँले यहाँ हाम्रो नेपाली साथीले नै अब खाना बनाएर दिनुभयो। पटक्कै मन परेन मलाई त्यो टेस्ट। अब त्यही नेपाली हातले नै बनाएको दाल भात तरकारी नै थियो, तर नेपालको टेस्ट मैले पाइनँ। अब तर पछि पछि अब हेबिचुलाइज भयो होला, अनि अहिले ठिकै लाग्छ।
अनि नेपालबाट आउँदाखेरि जुन एक्सपेक्टेसन हुन्छ मान्छेमा, यहाँ आएपछि त्यो भन्दा अलिकति फरक पाउँछौँ हामीले, धेरै जसोको चाहिँ त्यो हुन्छ।
हजुर, एकदम।
र कसै कसैले के भन्छन् भन्दाखेरि मलाई त फेरि नेपालै फर्किने मन लाग्यो भन्ने खालको परिस्थिति पनि 2-4 महिनासम्म मान्छेलाई दिमागमा आइरहँदो रहेछ।
एकदम।
तपाईँलाई पनि त्यस्तो भयो कि?
अब मलाई पनि अब केही कुराहरू त लाग्या हो, तर अब मैले नेपालै फर्किने, अब यहाँ केही गर्न सकिँदैन भन्ने कुरो चाहिँ मलाई अलिकति त्यति लागेन। तर अब अभियसली एक्सपेक्टेसन चाहिँ मिट भएको थिएन, होइन। अब धेरै स्ट्रगल गर्नु पर्यो सुरुको फेजहरूमा। तर मलाई के विश्वास थियो भने तपाईँको यहाँ स्ट्रगल गर्दाखेरि, केही गर्दाखेरि अब लाइफ सजिलै हुन्छ भन्ने कुरो चाहिँ मलाई पहिल्यैदेखि विश्वास थियो। हजुर।
अनि तपाईँले नेपालबाट आएपछि आफ्नो क्षेत्रमा जागिर पाउनको लागि कतिको सजिलो गाह्रो कस्तो भयो तपाईँलाई?
सजिलो त पक्कै भएन। सुरुमा स्ट्रगल गर्नै पर्यो। सुरुको फेजमा अब तर अब आफ्नो सेक्टर भनेर मैले अब मेरो त अब नेपालको प्रोफेसन त अप्टोमेट्री, यहाँ एज अ अप्टोमेट्रिस्ट मैले अब काम गर्न सकिनँ। त्यतिखेर आउँदाखेरि पनि मैले अब अप्सनहरू खोजेँ, तर एटलिस्ट I सेक्टरमा काम गर्नलाई मैले ट्राई गरेँ सुरुदेखि। एज अ अप्थाल्मिक टेक्निसियन सुरुमा टोरोन्टो हुँदा थोरै समय काम पनि गरेँ त्यहाँ होइन। सजिलो थिएन, तर पनि गर्न सकिन्छ, गर्न सकिन्छ।
अनि तपाईँको नेपालको त्यो काम गरेको अनुभवले यहाँ केही सहयोग भयो तपाईँलाई?
केही हदसम्म हो, तर अब तपाईँको नेपालको एक्सपिरियन्स पनि तपाईँको इक्विभ्यालेन्ट टु क्यानेडियन एक्सपिरियन्स हो है भनेर कन्भिन्स गराउनलाई चाहिँ अलिकति गाह्रो गाह्रो नै भएको थियो सुरुमा। र अब एक्ज्याक्टली अब totally different environment, different culture, अब सजिलो त पक्कै छैन काम गर्न आफै पनि होइन। अब इम्प्लोयरले पनि अब त्यो कुरो सायद बुझेर नै होला, अब उनीहरू पनि अलिकति हायर गरिहाल्नलाई अलिकति हेजिटेट त भइहाल्छन्।
अनि तपाईँलाई क्यानाडामा चाहिँ जब पाउनको लागि रेफरेन्स चाहिन्छ, नेटवर्क हुनुपर्छ, अनि आफूसँग एक्सपिरियन्स हुनुपर्छ, अझै त्यसमा पनि क्यानेडियन एक्सपिरियन्स हुनुपर्छ भन्छन्।
हो,
यो कुराले तपाईँलाई कति गाह्रो भयो?
गाह्रो भएकै हो र यो कुरो एकदम सत्य पनि हो। तपाईँलाई अब क्यानेडियन एक्सपिरियन्स भइसकेपछि केही हदसम्म मलाई पनि सजिलो भएको थियो, तर त्यो मात्रै हो जस्तो चाहिँ मलाई पनि लागेन। तपाईँको कस्तो भने अब म एउटा कुरा क्यानेडियन एक्सपिरियन्स मैले टोरोन्टोमा अब अप्थाल्मिक फिल्डमा, आँखाको क्षेत्रमा मैले काम पाएको थिएँ। त्यस पछाडि म मेरो आफ्नै बाध्यताले यता वाटरलुतिर मुभ भएँ। त्यतिखेर मुभ भएपछि अब समट उतातिर एक्सपिरियन्स गरेको काममा म फेरि ब्याक टु त्यो प्रोफेसन जानलाई मलाई धेरै गाह्रो भयो। त्यतिखेर चाहिँ तपाईँको कस्तो भने अपर्च्युनिटीहरू चाहिँ हुन्छ नि, अब स्पेसल सर्भिस जस्तै त भयो I care sector होइन, एउटा स्पेसिफिक सेक्टर, अनि त्यसमा अलिकति मलाई गाह्रो भएको थियो।
गाह्रो भन्नाले कस्तो खालको?
अब यस्तो हो, अब मेनली तपाईँको किचनर वाटरलु सानो ठाउँ, अनि स्पेसियालिटी I care service चाहिँ तपाईँको मेनली तपाईँको कि त ह्यामिल्टनले यो सेक्टरको रेजिडेन्टलाई कि त ह्यामिल्टनले कि त लन्डनले सर्भिस प्रोभाइड गर्ने। अनि मैले जब खोज्दाखेरि मोस्ट अफ the area भनेको त्यतातिर कि त म ड्राइभ गरेरै जानु पर्थ्यो, होइन भनेदेखि मैले यता लोकल प्राइभेट क्लिनिकमा काम गर्नु पर्थ्यो, जुन मैले त्यति प्रिफर गरिनँ। हजुर,
भनेपछि तपाईँलाई चाहिँ एरिया सानो भयो, अनि त्यसपछि आएर अपर्च्युनिटी पनि कम भयो।
त्यो चाहिँ मलाई त्यतिखेर फिल भएको थियो। हजुर हजुर,
अनि तपाईँ आँखा सेक्टरमा काम गरेको मान्छे, अनि त्यही क्षेत्रलाई निरन्तरता दिन छोडेर तपाईँ अब नर्सिङ पेसातिर लाग्नुभयो। के कुराले तपाईँ नर्सिङतिर आउँ आउँ जस्तो बनायो?
हो, यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। तपाईँको कस्तो भने अब मेरो वाइफ नर्सिङ, अनि मैले उसलाई धेरै एसिस्ट गरे हो नर्सिङ प्रोफेसनमा जानलाई होइन। अनि एसिस्ट गर्ने क्रममा मैले धेरै कुरो बुझेँ नर्सिङभित्र। र अर्को कुरो कस्तो भने एउटा कुरा के पनि बुझेँ भने मैले अप्थाल्मिक टेक्निसियन चाहिँ अलिकति बिगर अर्गनाइजेसनमा चाहिँ नर्सेसहरूलाई हायर गर्दो रहेछ एज अ टेक्निसियन भन्ने कुरो पनि बुझेँ। अनि त्यस पछाडि अब ठिकै छ, मैले अब यो प्रोफेसन धेरै बुझि पनि सकेँ। अनि अर्को कुरो अब मेरो इन्ट्रेस्टको एरिया भनेको अब मैले नेपालमा काम गरेको आँखा, एज अ नर्स अब आँखामा काम गर्न सकिन्छ भने why not भन्ने तरिकाले अनि मैले पढ्न थालेँ।
अनि तपाईँ अहिले नर्सिङ साथसाथै आँखातिर पनि दुवैतिर काम गर्नुहुन्छ कि के छ?
अहिले चाहिँ मलाई आफूलाई कस्तो लाग्यो भनेदेखि अब ओभर टाइम त्यतिखेर चाहिँ मैले अब म जे भए पनि नर्स होइन, म अप्टोमेट्रिस्ट अर्थात् ophthalmic technician here in Canada जस्तो लाग्थ्यो। त्यही भएर मलाई तिनीहरू काम गरौँ जस्तो लाग्थ्यो। अहिले चाहिँ अब तपाईँको कस्तो भने त्यतिखेर मैले एज अ अप्थाल्मिक टेक्निसियन मैले काम गर्न थाले पनि म अहिले नर्सिङ लाइसेन्स त लिइसकेको थिएँ। त्यो नर्सिङ लाइसेन्स मेन्टेन गर्नलाई पनि मलाई एज अ नर्स काम गर्न पर्दो रहेछ।
ए।
अब तपाईँको नर्सिङ काम गर्दै जाँदाखेरि तपाईँको कस्तो फिल हुन थाल्यो भनेदेखि मेरो अप्थाल्मिक टेक्निसियन भन्ने त वास्तवमा नेपालको एक्सपिरियन्सले मात्रै हो, मेरो कुनै डिग्रीहरू त छैन यहाँ त।
हो।
मैले यहाँ अब क्यानाडामा डिग्री नै लिइसकेँ एज अ नर्स भनेदेखि अब किन आम नर्स अनि तपाईँको म चाहिँ नर्सिङै जब गर्न चाहन्छु भन्ने भन्नलाई चाहिँ हिचकिचाहट गर्ने जस्तो लागेर अनि अहिले चाहिँ म तपाईँको म नर्सिङ क्षेत्रमै काम गर्छु, तर अब कहिले कहिले तपाईँको आँखाको सेक्टरमा म यसो हेल्प गर्न यताउता जाने गर्छु, त्यस्तो छ।
अनि तपाईँले नेपालमा स्वास्थ्य क्षेत्रमा नेपालमा पनि काम गर्नुभयो, यहाँ आएर पनि काम गर्नुभयो।
हजुर।
अनि नेपालको स्वास्थ्य क्षेत्र र यहाँको स्वास्थ्य क्षेत्रको फरक चाहिँ के रहेछ काम गराइमा?
अब स्वास्थ्य क्षेत्रको फरकको कुरा गर्दा अब एज अ कामदार फरक छ। तपाईँको कस्तो भनेदेखि अब नेपालमा हेल्थ केयर प्रोफेसन भनेको डाक्टर मात्रै हो जस्तो छ, मैले त्यो रियालिटी देखेर आएको हो। तर मैले यहाँनिर काम गर्न थालेपछि चाहिँ अब हेल्थ केयर भनेको डाक्टर मात्रै होइन, अब डिफ्रेन्ट डिफ्रेन्ट प्रोफेसनहरूले मिलेर एउटा सर्भिस प्रोभाइड गर्ने सर्भिस हो भन्ने मैले बुझेँ। अनि त्यो चाहिँ मैले बिग डिफ्रेन्स देखेँ नेपाल र क्यानाडामा।
अनि नेपालमा काम गर्दाको कुनै त्यस्तो तपाईँको बेस्ट प्र्याक्टिस यहाँ तपाईँले जुन भेटाउनु भएन, जुन नेपालमा छ, त्यो चाहिँ केही थियो तपाईँको अनुभवमा?
अब नेपालमा चाहिँ नेपालको हेल्थ केयर सिस्टममा मलाई के लाग्छ भने मोर हेल्थ केयर मोर यो फ्यामिली ओरिएन्टेड जस्तो लाग्छ। जस्तै तपाईँको अब कुनै फ्यामिली मेम्बर एकजना बिरामी हुनुभयो भनेदेखि तपाईँको त्यो फ्यामिली मेम्बरभित्र धेरै धेरै अरू फ्यामिली मेम्बरहरू इन्भल्भ हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ त्यो बिरामीलाई। यहाँ चाहिँ मोर इन्डिभिजुअलिस्टिक जस्तो लाग्छ मलाई। तपाईँको अब सपोज अब एकजना बिरामी आउनुहुन्छ हस्पिटलमा, मात्रै उहाँ बिरामी हुने, तपाईँको कोही छैन यहाँ भनेर सोद्धाखेरि मेरो कोही छैन हो, त्यस्तो खालको। त्यो चाहिँ एक प्रकारको अब हेल्थ केयर सिस्टमको फरक मात्र नभइकन यो कल्चरल फरक नै होला होइन, त्यो नै हो। त्यसले गर्दाखेरि मलाई नेपालको पार्ट चाहिँ त्यो फ्यामिली इन्भल्भमेन्ट अनि प्लस अब तपाईँको यहाँनिर प्राइभेसी एकदमै म्याटर्स। तपाईँको एकजना बिरामीले अर्कोजना बिरामीको हेल्थ केयर स्टाटस बारेमा सोध्नलाई एकदम हिचकिचाइन्छ। नेपालमा हामी ए के भएको, कसो भएको, के के छ, कस्तो भइरहेछ, इम्प्रुभ भएको छ कि छैन, के के गर्दै हुनुहुन्छ भन्ने कुरा हामी इजिली सोध्न सक्छौँ। त्यो पार्ट चाहिँ मलाई नेपालको राम्रो लाग्छ।
अनि क्यानाडामा बिरामीहरूसँग काम गर्दाखेरि धेरै कुरामा ध्यान पुर्याउनुपर्छ भन्छन्, त्यस्ता के के कुराहरू हुन् जुन कुरो एकदमै बढी महत्त्वका साथ हेरिएको छ यहाँ?
अब अघि को प्रश्नमा नि थोरै त आयो यो तपाईँको प्राइभेसीको कुरो होइन। प्राइभेसी र कन्फिडेन्सियलिटी भनेको चाहिँ यहाँ चाहिँ अब एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ अब सपोज मैले अब कोही हेल्थ केयर सर्भिस प्रोभाइड गर्दैछु कसैलाई भनेदेखि अब त्यो उसको टोटल राइट हो, अरूलाई अब कसलाई सेयर गर्न दिने नदिने भन्ने कुरो चाहिँ। त्यही भएर त्यो चाहिँ मलाई एकदम लाग्छ। अनि त्यस्तै अरू अरू पनि छ। अब जस्तै अब उनीहरूको राइटको कुरा गर्ने हो भनेदेखि अब तपाईँको उनीहरूले आफ्नो आफ्नो ट्रिटमेन्टको बारेमा फुल्ली जान्न सक्छ होइन। तपाईँको यो बेस्ट, यो चाहिँ मलाई मेरो लागि त्यति इम्पोर्टेन्ट होइन भन्ने कुरो उनीहरूले डिसिजन लिन्छ। अब हाम्रो कल्चरको कुरा गर्ने हो भनेदेखि चाहिँ अब डक्टरले डिसाइड गर्छ अनि डक्टरले चाहिँ यो बेस्ट हो, यो गर्नुपर्छ भन्ने तरिकाले जाइन्थ्यो होला। तर यहाँ चाहिँ त्यति धेरै त्यस्तो हुँदैन।
अनि यहाँ त बिरामीहरूले जस्तै नेपालमा त जे छ त्यही चाहिँ त्यसैले डाक्टरले सबै भनेको कुराहरू त्यसैलाई फलो गरेको हुन्छन्।
हजुर
तर यहाँ चाहिँ बिरामीहरूले मैले यो औषधि खान्न, मेरो यो औषधि चाहिँ मलाई चाहिँ यो मन परेन अथवा यो कुरा चाहिँ मलाई चाहिँ राम्रो गरेन भनेर पनि त्यो आफ्नो त्यो अधिकार चाहिँ प्रयोग गरेको पाइन्छ।
हजुर,
त्यो कुरा कस्तो खालको हो त्यो अलिकति बताइदिनुहोस्।
एकदम होइन, त्यही कुरो चाहिँ कस्तो भनेदेखि अब त्यही हो, अघि पनि अलिकति जोडिएको कुरो चाहिँ तपाईँको आफ्नो डिसिजन आफैले गर्न पाउने भन्ने चाहिँ यहाँको पेसेन्टको एउटा राइट भित्र पर्छ। तपाईँको इन्फर्म डिसिजन होइन, तपाईँलाई अब सपोज अब ल यो औषधि खान पर्यो भनेर डक्टरले सजेस्ट गर्छ भनेदेखि त्यो औषधिको विकल्प अरू के छ त होइन, त्यो औषधि किन खाने, त्यो औषधि नखाँदा के हुन्छ, सबै इन्फर्मेसन उसले लिन पाउँछ र अनि खाने कि नखाने भनेर उनले डिसिजन गर्नु पाउँछ। त्यो चाहिँ एउटा पेसेन्टको राइटै हो यहाँनिर।
अनि जस्तै नर्सहरूले औषधि खुवाउने बेलामा पनि तपाईँलाई यहाँ चाहिँ पुरै त्यसको बारेमा बताएर ल यो यस्तो औषधि, यो यसको औषधि हो, यो चाहिँ यसरी यसले यसरी काम गर्छ भनेर त्यसरी कुरा बताएर खुवाउने चलन छ भन्छ नि, कस्तो हो त्यो?
एकदम हो, तपाईँको बिरामीले औषधि खाँदैछ भनेदेखि अब कस्तो खालको औषधि भनेर होइन, त्यो पनि अब जेनरलाइज्ड होइन, तपाईँको चारवटा औषधि दिँदै हुनुहुन्छ भनेदेखि चारैवटा इन्डिभिजुअल औषधिहरूले यो औषधिले यसो गर्छ, त्यो औषधिले यसो गर्छ, यो औषधि खाइसकेपछि चाहिँ यसो नगर है। अब सपोज अब कसैले कुनै अब ब्लड प्रेसरको औषधि दिइरहेका छौँ होइन, अलिकति ब्लड प्रेसरको औषधि दिँदैछौँ भनेदेखि यो औषधिले ब्लड प्रेसर घटाएर अलिकति डिजी हुनसक्छ है पछि, हो त्यस्तो खालको इन्फर्मेसन चाहिँ अब सबै दिनपर्छ, त्यो चाहिँ उनीहरूको राइट।
जस्तै तपाईँले यहाँ नर्सिङ क्षेत्रमा काम गर्दाखेरि भएका राम्रा पक्षहरू, जुन पक्षहरू नेपालको नर्सिङ क्षेत्रमा पनि लगेर त्यसलाई समावेश गर्न सकियो भने राम्रो बन्न सक्थ्यो त्यो नर्सिङ क्षेत्र, त्यस्ता केही कुराहरू छन्?
अब पर्टिकुलर नर्सिङ नेपालको मेरो एक्सपिरियन्स त होइन क्यारे, तर पनि मैले बाहिरबाट देखेको नर्सिङमा मात्रै नभइकन होइन, मैले अघि पनि अलिकति जोडेको यो कुरो चाहिँ कस्तो भनेदेखि नेपालमा हेल्थ केयर प्रोफेसन भनेको डाक्टर हो, त्योभन्दा बाहेक चाहिँ अरू चाहिँ हेल्पर जस्तो मात्रै मैले देखेको छु। यहाँ चाहिँ त्यस्तो छैन। तपाईँको प्रत्येक प्रोफेसन चाहिँ उसको आफ्नै प्रोफेसनलिजम छ, तपाईँको ऊ आफ्नो प्रोफेसनसँग एकाउन्टेबल हुन्छ होइन। त्यस्तो प्रकारको प्रोफेसनलिजम चाहिँ नेपालमा पनि भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ मलाई। किनभनेदेखि त्यो भयो भनेदेखि एकदम होलिस्टिक टाइपको हेल्थ केयर सर्भिस प्रोभाइड गर्नलाई नेपालमा एकदम सजिलो हुन्थ्यो।
भनेपछि त्यसलाई चाहिँ त्यहाँ पनि रिप्लिकेट गर्न सकियो भने त्यसले हेल्प गर्छ भन्ने खालको तपाईँको।
हजुर, एकदम एकदम हजुर।
क्यानाडामा जस्तै बिरामीहरू अघि नै पनि तपाईँले अलिकति जोड्नुभयो, क्यानाडामा बिरामीलाई गरिने व्यवहार र नेपालमा बिरामीलाई गरिने व्यवहारमा त्यस्तो केही भिन्नता छ?
अब भिन्नता मैले अलिकति देखेको चाहिँ मोस्टली अब नेपालको कुरा गर्ने हो भनेदेखि तपाईँको गभर्मेन्ट सेक्टरमा अब पेसेन्टले अलिकति रेस्पेक्टफुल तरिकाले मेडिकल सर्भिस नपाएको हो कि जस्तो लाग्छ मलाई होइन। अब तर अब अरू गभर्मेन्ट बाहेक अब प्राइभेट हेल्थ केयर सिस्टम नेपालको त अब त्यो टोटली बिजनेस जस्तो लाग्छ। बिजनेसमा त अब कसरी अब पैसा तान्ने होइन, अलिकति रेस्पेक्ट गरेर हुन्छ कि अलिकति थ्रिटन गरेर हुन्छ, त्यो अब फरक फरक होला त्यसमा चाहिँ। हजुर,
भनेपछि उहाँको र यहाँको अलिकति त्यही।
अलिकति फरक छ। त्यहाँ गभर्मेन्ट र प्राइभेट दुइटै इन्भल्भ छ। अब यहाँ सबै गभर्मेन्ट हो, तर गभर्मेन्ट भए पनि तपाईँको प्राइभेट हेल्थ केयर सिस्टम जस्तै तरिकाले चलेको छ। तपाईँको उनीहरूको आफ्नै राइट छ, रुल्स रेगुलेसन मोर रेगुलेटेड हुन्छ क्या अरे एभ्रिथिङ।
अनि क्यानाडामा जस्तै बिरामीहरूको अधिकारको बारेमा अलिकति तपाईँले अघि नै भनि पनि हाल्नुभयो,
हजुर
तर क्यानाडामा बिरामीहरूको अधिकार र त्यसपछि आएर यतापट्टि काम गर्ने नर्स र डक्टरहरूको पनि अधिकार हुन्छन् होला छुट्टै, होइन?
हजुर हजुर हजुर।
जस्तै बिरामीले यो कुरा गर्दिनँ अथवा यो कुरा मलाई हुँदैन भनेर भन्यो भने डक्टरहरूले त्यसलाई इन्फोर्स गर्ने अधिकार हुन्छ कि हुँदैन, के हुन्छ?
अब यस्तो हुन्छ, यो चाहिँ तपाईँको जब पब्लिकसँग रिलेटेड छ भनेदेखि डक्टरले इभन नर्सले पनि इन्फोर्स गर्न सक्छ त्यो कुरोहरू। अर्थात् अब सिधै अब पुलिसै लगाउन सकिन्छ त्यस्तो केसमा। जस्तै एउटा कुरा कस्तो गरौँ भनेदेखि अब एउटा ट्युबरक्लोसिस, अब टिबीको बिरामी हुनुहुन्छ, अब उहाँले चाहिँ अब म मेरो मेडिकल ट्रिटमेन्ट चाहिँ म गर्दिनँ भनेर रिफ्युज गर्न पाउनुहुन्न उहाँले। त्यो चाहिँ किनभनेदेखि पब्लिकसँग रिलेटेड हुन्छ, त्यो चाहिँ कम्युनिकेबल डिजिज भयो। उहाँले आफ्नो ट्रिटमेन्ट गर्नु भएन भनेदेखि अब सेकेन्ड पर्सनलाई सर्ने चान्स बढी भएको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ फोर्सै लगाएर अब ट्रिटमेन्ट गर्न सकिन्छ। त्यतिखेर अब पेसेन्टको राइट अलिकति कम्ती भयो, किनभने त्यहाँ पब्लिक इन्भल्भ भयो। तर त्यस्तो पब्लिक इन्भल्भ नहुने कुरोहरूमा त अब पेसेन्टको राइट त अब फर्स्ट राइट है, अब उसले चुज गर्न सक्छ, चुज नगर्न सक्छ होइन। एकदम सही।
यो कुरो कोभिडको बेलामा पनि अलिकति देखिएको थियो कि जस्तै कस्तो थियो भने कुनै कम्पनीहरूले कोभिड भ्याक्सिन नलगाएको मान्छेलाई चाहिँ उनीहरूले एक्सेप्टै गरिरहेको थिएन, होइन?
एकदम।
कोभिड भ्याक्सिन लाउने नलाउने भनेको पर्सनल चोइसको कुरो हो, उसले लाउन पनि सक्छ नलाउन पनि सक्छ। तर कम्पनीले के के कुरा बाध्यकारी बनाएको थियो भने तपाईँले भ्याक्सिन लगाएको छैनस् भने तैँले प्रत्येक हप्ता अथवा प्रत्येक दिन चाहिँ टेस्ट गरेर आउनुपर्छ।
एकदम त्यो थियो। तपाईँको हेल्थ केयर सिस्टममा त अझ स्ट्रिक्ट थियो तपाईँको। अब त्यो राइट्स त अब एकजना ह्युमन राइट्स अब एज अ हेल्थ केयर प्रोफेसनलले पनि पाउनु पर्ने हो। तर हेल्थ केयर प्रोफेसनललाई चाहिँ यस्तो तरिकाले इन्फोर्स गरिरहेको थियो, तपाईँको त्यो भ्याक्सिन फुल डोज भ्याक्सिन नलगाउन्जेलसम्म तपाईँको त्यो टेस्ट मात्रै गरेर होइन, तपाईँको काममा आउनै नपाउने होइन। पछि पछि त तपाईँको त्यो जबबाट क्विटै गर्नुपर्ने, प्रोफेसनै छोड्न पर्ने अवस्थाहरू पनि आएको थियो त्यो त्यस्तो खालको। अब त्यो मेनली कस्तो भनेदेखि त्यो पनि एउटा पब्लिक एज अ होल पब्लिकलाई इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि गभर्मेन्टको पोलिसी त्यस्तो ल्याउनु ठिकै जस्तो लाग्छ मलाई। कस्तो छ भने तपाईँको आफ्नो इन्डिभिजुअल राइट ठिकै छ, तर अब तपाईँको इन्डिभिजुअल राइटले गर्दाखेरि अरू पब्लिकलाई असर गरेको छ कि छैन त्यो त सधैँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि यो नर्सिङ क्षेत्रमा काम गर्नलाई धेरै जोखिम छ भन्छन्, कस्ता कस्ता जोखिमहरू छन् यसमा?
अब जोखिम त अब जब तपाईँको एउटा प्रोफेसन रेगुलेटेड प्रोफेसन अनि तपाईँको उसलाई फुल अथोरिटी दिया हुन्छ होइन, त्यहाँ त्यो अथोरिटीको मिसयुज हुन पनि सक्छ। त्यो अर्थमा जोखिमहरू हुनसक्छ। तपाईँको कस्तो भनेदेखि एउटा इक्जाम्पल चाहिँ अब तपाईँको सपोज फर इक्जाम्पल अघिकै एउटा टिबीकै कुरा गरौँ होइन। टिबीको कुरो हामीले फोर्सफुल्ली ट्रिटमेन्ट गर्न लागिरहेका छौँ होइन, तर अब त्यहाँनिर अरू ह्युमन राइटहरू पनि हुन्छ होइन, त्यो हामीले भायोलेट नगरिकन हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुनसक्छ। अनि अर्को कुरो अब प्रोफेसनल एकाउन्टेबिलिटी भनेको मैले जे गरेँ त्यो टोटली म एकाउन्टेबल भएँ, त्यसको रिजल्ट कस्तो आउँछ त, राम्रो आउँछ नराम्रो आउँछ होइन, राम्रो आए पनि ठिकै छ नराम्रो आए पनि ठिकै छ, त्यस्तो तरिकाले त्यो हिसाबले चाहिँ अब समवाट जोखिम छ।
जस्तै यो हेल्थ सेक्टरमा एकदमै ठुलो जोखिम भनेको डक्टरहरूलाई नर्सहरूलाई सु गरिदिन्छन् भन्ने खालको छ नि, के हो खास यो भनेको अलिकति बताइदिनुहोस् न।
होइन, यो कस्तो हुन्छ भने तपाईँले एउटा बिरामीले कुनै ट्रिटमेन्टको लागि कन्सेन्ट दिइसकेपछि होइन, उसको एक्सपेक्टेसन हुन्छ कि राइट वेले ट्रिटमेन्ट पाउँछु भन्ने एक प्रकारको विश्वास हुन्छ। जब उसले राइट वे ट्रिटमेन्ट पाएन अर्थात् त्यहाँ कुनै प्रकारको शङ्का भयो भनेदेखि अब त्यो सु गर्ने सिस्टम त वेस्टर्न कन्ट्रिजहरूमा मैले अलिकति कमन देखेको, यो तपाईँको हेल्थ केयर सेक्टरमा नभइकन अरू अरूतिर पनि। तर अब हेल्थ केयरमा चाहिँ तपाईँको उनीहरूको धेरै राइट छ क्यारे, उनीहरूले सबै आफ्नो मेडिकल रेकर्डहरू हेर्न पाउँछ, अनि उनीहरूको आफ्नो डिसिजन अनुसार चाहिँ अब राइट भएन, काहीँ अब उनीहरूको अधिकार चाहिँ अलिकति हनन भयो भनेदेखि त्यस्तो लाग्यो भने उनीहरूले गर्न सक्छ, हुनसक्छ।
अनि अब यो क्षेत्रमा यो जोखिमहरूलाई न्यूनीकरणको लागि कस्ता कस्ता उपायहरू अपनाएको पाउनुहुन्छ?
अब जोखिमहरूलाई न्यूनीकरण गर्नलाई त अब सबैभन्दा पहिला त अब प्रोफेसनल्ली एकाउन्टेबलै हो हैन। त्यो भएको कारणले गर्दाखेरि आफू जोखिममा पनि पर्ने हो। त्यही भएको कारणले गर्दाखेरि तपाईँ जोखिमबाट अलिकति हुन्छ नि, त्यो चाहिँ प्रपरली फलो गर्ने हो भनेदेखि जोखिम नआउनु पनि सक्छ। अब सपोज अब हामीले केही गर्दैछौँ भनेदेखि त्यसको रिजल्ट कस्तो हुन्छ हैन, नेग्लेक्ट नगरिकन गर्ने, जे प्रपरली गर्नुपर्ने थियो त्यो प्रपरली गर्ने, गर्दाखेरि त्यस्तो झमेलामा फस्नलाई अलिकति चान्सेसहरू लेस हुने हो। प्लस अब त्यसो गर्दा गर्दै पनि कहिले कहिले फसिन्छ। त्यसैले कस्तो लाग्छ भने मलाई चाहिँ प्रोफेसनल लायबिलिटी इन्सुरेन्स चाहिँ प्रायः जसो सबै प्रोफेसनल मान्छेहरूले लिएको हुन्छ क्यारे हैन। प्रोफेसनल लायबिलिटी इन्सुरेन्स लिने अनि डकुमेन्टेसन एकदम राइट गर्ने, त्यस्तै लाग्छ।
जस्तै अस्पतालहरूमा काम गर्दाखेरि कुनै कुनै बिरामीहरू अब उनीहरूको बिरामीको स्वभावले पनि होला होइन, भायोलेन्ट भएर निस्किन्छन्।
हजुर,
कुनै कुनै बेला उनीहरूले चाहिँ अपशब्दहरू पनि बोलिरहेका हुन्छन्।
एकदम।
त्यस्तो बेलामा सुरक्षा व्यवस्था कस्तो हुन्छ हस्पिटलहरूमा?
यो चाहिँ तपाईँको अलिकति अर्गनाइज छ जस्तो लाग्छ मलाई यतातिर वेस्टर्न कन्ट्रीतिर। तपाईँको अलिकति सिस्टमेटिक, तपाईँलाई अब कोही बिरामीले फिजिकल्ली एट्याक गर्यो भने त अब तुरुन्त एउटा कोड हुन्छ, कोड कल गरेपछि त्यहाँनिर सेक्युरिटी आउने कि अरू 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 कुनै अब मेडिकल प्रोफेसन आउनुपर्ने हो कि होइन, सबै खालको प्रोफेसन तुरुन्त एज सुन एज पोसिबल होइन आइपुग्छन् साइटमा। त्यो भएको कारणले गर्दाखेरि अब त्यस्तो चान्सेस छ र अलिकति प्रोटेक्सन, अलिकति अर्गनाइज्ड पनि छ यतातिर। हजुर
अनि यो क्यानाडामा स्वास्थ्य क्षेत्रमा नर्सहरूको अभाव छ भन्छन्, तर पनि बाहिरबाट आएको नर्सहरूले सजिलै प्रवेश पाउँदैनन्।
हजुर।
यो खास के छ यसमा, अलिकति यो कारण के हो?
अब यस्तो छ, अब एकदम सत्य कुरो हो यो। तपाईँको क्यानाडाले आफ्नो इमिग्रेसन प्रोसेस अब तपाईँको उनीहरूलाई अब नर्सिङ प्रोफेसन चाहिएर ल्याउँछन्, तर अब यहाँ प्रोफेसनभित्र छिराउनलाई अलिकति धेरै कुरो फलो गर्नुपर्छ। रेगुलेटेड प्रोफेसन हो, अब लायबिलिटीहरू धेरै हुन्छ यो नर्सेसलाई मात्रै नभइकन हस्पिटलहरूलाई, जसले इम्प्लोइहरू इम्प्लोयरहरू दुइटैलाई अब इक्वल्ली लायबिलिटी हुने भएको कारणले गर्दाखेरि अब गाह्रो चाहिँ छ। तपाईँको कस्तो भने सर्टन रिक्वायरमेन्टहरू चाहिँ फुलफिल गरेर मात्रै एन्ट्री दिन्छ क्यारे। त्यसो गर्दाखेरि अलिकति टाइम लाग्न सक्छ।
अनि यो बाहिरबाट जुन प्रोफेसनमा भनेर नर्सहरू यहाँ आउँछन् नि, उनीहरूको बाहिर प्रोफेसन नर्सिङ नै थियो, तर यहाँ आइसकेपछि उहाँहरूले चाहिँ खास के प्रक्रियाहरू पुरा गर्नुपर्छ?
हजुर।
जस्तै एक्जाम दिनुपर्ने हो कि अथवा फेरि सुरुबाटै नर्स पढ्नुपर्ने हो कि अथवा के के प्रक्रिया पुरा गर्नुपर्छ उहाँहरूले?
अब सबैभन्दा पहिला त एप्लिकेसन दिन पर्यो। एप्लिकेसनमा सबैभन्दा पहिला अब उहाँको कोर्स इभ्यालुएसन इक्विभ्यालेन्ट छ कि छैन होइन, त्यो हेरेपछि अनि फुलफिल भए नेक्स्ट स्टेप अब इक्जाम दिने होइन, दुई तिनवटा इक्जाम दिनुपर्छ, त्यो इक्जाम दिने, पास गर्ने। होइन भनेदेखि अब कुनै कोर्स फुलफिल छैन भनेदेखि तपाईँको कोर्स कुन कुन कोर्स फुलफिल छैन त्यो कोर्स लिन लगाउने हो, त्यस्तो त्यस्तो होइन। कुनै कुनै अलिकति प्रोसेसहरू लेन्दी पनि हुनसक्छ अब ब्याक एन्ड फोर्थ इभ्यालुएसनको प्रोसेसमा। हजुर छ।
अनि यो नर्सिङ पेसा अपनाउन अलिक गाह्रो पनि छ भन्छन्, जोखिम पनि छ भन्छन्। यो क्षेत्रमा आउन चाहने नयाँ पुस्ताहरूलाई के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
सबैभन्दा पहिला चाहिँ म नर्सिङ प्रोफेसन एक्ज्याक्टली के हो बुझ्नुहोस् भनेर भन्छु म होइन। अब नबुझिकन चाहिँ नलाग्नुहोस्, किनभनेदेखि प्रोफेसन, कुनै पनि प्रोफेसन तपाईँको 2-4 वर्ष छिर्नलाई लगाइसकेपछि तपाईँको होइन यो मलाई मन परेन अर्कोतिर जान्छु भनिहाल्न अलिकति त्यति सजिलो लाग्दैन मलाई। बुझेर अब लाइफ लङ यसमा रहन सकिन्छ कि सकिँदैन बुझ्ने हो भनेदेखि मलाई राम्रै लाग्छ। अब नर्सिङ प्रोफेसन मन पर्ने हो भनेदेखि अब मेनली चाहिँ अब सर्भिस प्रोभाइड गर्ने हो। युएसमा चाहिँ अब कसैले आउन चाहनुहुन्छ भनेदेखि चाहिँ पहिला सबैभन्दा पहिला प्रोफेसन बुझ्नुहोस्, अनि त्यस पछाडि मन परे राम्रो छ।
यो नर्सिङ पेसाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले यहाँ?
राम्रो छ। तपाईँको कस्तो भने हेल्थ केयर सेक्टरमा सबैभन्दा चाहिने, बढी चाहिने प्रोफेसन भनेको नर्सेस हो। अब यसमा त जागिरको हिसाबले राम्रो छ, अनि एउटा आफ्नो डिग्निटी भएको प्रोफेसन हो, त्यो हिसाबले पनि राम्रो छ। अनि म अर्को हिसाबले अब कमाइको हिसाबले पनि राम्रै छ। मलाई त सबै हिसाबले राम्रै लाग्छ।
एउटा कुरा जोड्न मन लाग्यो तपाईँलाई।
हजुर।
यो नर्सिङमा चाहिँ ट्राभलर नर्सहरू पनि काम गरिरहेका हुन्छन्, त्यो कस्तो खालको नर्स हो अलिकति बताइदिनुहुन्छ?
हजुर। अब यो ट्राभलर नर्सको चाहिँ कस्तो हुन्छ भने तपाईँको नाम जस्तै काम पनि तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा ट्राभल गरेर, सपोज अब म एउटा क्रुज कम्पनीले हायर गरेको छ भने अब त्यो क्रुज जता जता जान्छ म पनि त्यता त्यतै जाँदै त्यहाँनिर प्रोभाइड गर्न पर्ने हेल्थ केयर सर्भिस मैले प्रोभाइड गर्ने हो। त्यस्तो खालको प्रोफेसन, त्यस्तो खालको जब हो भनौँ न, त्यस्तो खालको जब हो। अब यो चाहिँ फ्यामिलीबाट अलिकति लामो समय टाढा जानुपर्ने हुनसक्छ लामो समयलाई, तर अर्को बेनिफिट भनेको तपाईँको अब फ्री अफ कस्ट सबैतिर घुम्न पाउनुहुन्छ। त्यस्तो त्यस्तो छ।
त्यसमा चाहिँ फाइदा पनि छ भन्छन्, अब त्यसमा सँगसँगै बेफाइदा त सँगसँगै आउने पनि भयो।
फाइदा बेफाइदा दुइटै छ। तपाईँलाई अब इम्पोर्टेन्ट के हो, अब जेनरली यसमा चाहिँ तपाईँको यङ जेनेरेसनहरू जसले चाहिँ अब जसको चाहिँ फ्यामिली इस्टाब्लिस भइसकेको छैन, बुवा आमा यता बस्नु भएको छ, ल म चाहिँ अब ट्राभल नर्स 2-4 वर्ष गर्छु, सो 2-4 ठाउँ घुम्छु भन्नेहरूको लागि राम्रै लाग्छ। पैसा पनि राम्रै छ यसमा।
यसमा आर्थिक उपार्जन पनि राम्रै हुन्छ भन्छन् यसमा चाहिँ।
एकदम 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 एकदम।
अब तपाईँको अर्को क्षेत्र जुन तपाईँको इन्ट्रेस्टको क्षेत्र पनि हो, यो घर जग्गा कारोबारतिर अलिकति कुरा गरौँ।
हजुर हजुर एकदम
तपाईँको प्रोफेसन चाहिँ स्वास्थ्य क्षेत्रमा छ, तर तपाईँ यो क्षेत्रमा पनि काम गर्दै हुनुहुन्छ, कसरी तपाईँ यो क्षेत्रमा आउनुभयो?
हजुर। अब स्वास्थ्य क्षेत्रमा चाहिँ म पहिला छिर्न चाहिँ नेपालमा चाहिँ, तर क्यानाडामा कुरा गर्नुहुन्छ भने चाहिँ मेरो पहिला चाहिँ अब यो घर किन्ने र रेन्टिङ गर्ने नै पहिला हो मेरो बिजनेस चाहिँ भनेर भन्नुपर्छ। किनभने मैले त्यतिखेर पनि मैले यो नर्सिङमा आउने सोच नराखिकन नै मैले चाहिँ अब चाहिँ म यो रेन्टिङतिरै लाग्छु भन्ने तरिकाले सुरुको फर्स्ट घर मैले रेन्टल बिजनेसलाई नै प्रमोट गर्ने तरिकाले घर किनेको थिएँ। अनि त्यस पछाडि त्यो घर किनेपछि अब ठिकै छ, अब अर्को अलिकति बिजी त हुनु पर्यो, सुरुमा बिजी भइएन त्यसमा, अनि भन्ने तरिकाले यो नर्सिङतिर पनि आइयो। त्यही भएर त्यो चाहिँ मेरो फर्स्ट जस्तो लाग्छ मलाई क्यानाडामा चाहिँ।
यो त नर्सभन्दा त्यो बिजनेस पहिला तपाईँको सुरु भयो।
सुरु भयो हजुर।
अहिले के छ क्यानाडाको रियल इस्टेटको अवस्था?
अहिले स्थिर टाइपको छ भन्छु म। मेरो अलिकति लिमिटेड नलेजै भन्छु यसमा अझै पनि तपाईँ, किनभनेदेखि म एज अ इन्भेस्टर तपाईँको सबै डाटाहरू एक्सेस गर्न सक्दिनँ। तर मैले जहाँसम्म बुझेको स्थिर अर्थात् हल्का तल गएको हो कि जस्तो लाग्छ अब लास्ट इयरको यो महिनाको अवस्था भन्दा कम्पेरिजनमा।
अनि कोभिडको बेलामा इन्ट्रेस्ट रेट एकदमै कम गरेको थियो सरकारले, त्यतिखेर मान्छेहरूले यस्तो धेरै ओभर आस्किङमा घरहरू किने
हजुर हजुर
र त्यतिखेर घर किन्नेहरू अहिले पछुताएको पनि छन् भन्छन्।
एकदमै हो।
किनभने घरको प्राइस घटेको छ, अझै घट्छ भन्छन्।
एकदमै हो।
तपाईँलाई के लाग्छ, घट्न सक्ने सम्भावना छ अझै?
अब यो यस्तो हो, सम्भावनाको कुराहरू छ, म देख्छु, तर एट the same time अब कतिसम्म घट्ने, अब यो लिमिट पुग्यो कि जस्तो नि लाग्छ मलाई। यो दुइटै म त्यस्तो त्यस्तो अवस्थामा छु। तर कस्तो छ भनेदेखि त्यतिखेर चाहिँ धेरै धेरै धेरैले चाहिँ घर किन्नलाई हाम फालेकै थिए, होइन। मसँग पनि दुई चारजना साथीहरूले सल्लाह लिनुभएको थियो। मैले अब यो घर किन्ने बेला चाहिँ होइन है साथी हो भनेर भनेको थिएँ। कतिले सुन्नुभयो, कतिले सुन्नु भएन। अब घर किन्ने बेला चाहिँ लगभग यो होला जस्तो लाग्छ मलाई।
अब चाहिँ सुरु भयो जस्तो लाग्यो।
अब चाहिँ जस्तो लाग्छ, किनभनेदेखि अब घटिहाल्यो भने खासै धेरै पनि नघट्नु पर्ने हो। अनि अर्को कुरो कस्तो छ भने यो ट्रम्पको टेरिफ को कारणले गर्दाखेरि अब इन्फ्लेसन मेन्टेन गर्न यताउता अब इन्ट्रेस्ट रेट अझ घट्ला कि, घट्यो भने त तपाईँको अब जब इन्ट्रेस्ट रेटले अब तपाईँको हाउसिङ मार्केट एकदम रोल खेल्ने, त्यो भएर अब योभन्दा बढी नघट्न पर्ने नि जस्तो लाग्छ मलाई। हजुर।
यो घर किनेर भाडामा लगाउने व्यवसायमा के के कस्ता कस्ता चुनौतीहरू छन् यसमा खास?
चुनौती त धेरै छ। चुनौतीको कुरा गर्ने हो भने लामो कुरा गर्न सकिन्छ, तर पनि सर्टकटमा कुरा गर्ने हो भनेदेखि कस्तो हो भनेदेखि यो एउटा राम्रो बिजनेस लाग्छ मलाई चाहिँ। मलाई चाहिँ लगभग लगभग इन्कम चाहिँ ग्यारेन्टेड इन्भेस्टमेन्ट जस्तो लाग्छ। चुनौती पनि छ, फाइदा पनि छ। चुनौतीको मात्रै कुरा गर्ने हो भने चाहिँ तपाईँको अब रेन्टमा दिइन्छ अर्कोलाई, अर्को एकजना अननोन मान्छेलाई अब रेन्टमा दिँदाखेरि त्यो मान्छेले त्यो घर कस्तो अवस्थामा राखिदिने, रेन्ट तिर्ने कि नतिर्ने, तपाईँको सुतिरहेको बेलामा राति कल गरिदिने अनि यस्तो उस्तो समस्याहरू आउने, होइन, त्यस्तो त्यस्तो चुनौतीहरू छ रेन्टिङमा। हजुर हजुर,
अनि जस्तै भाडामा बस्ने राम्रो परेन, मान्छे परेन भने त उसले भाडामा पनि टाइममा नदिने भयो, घरको सुरक्षा पनि राम्रो नगर्ने भयो, त्यसैमाथि अब घर बिग्रिने यताउता पनि समस्या हुनसक्छ।
एकदम। हजुर,
फेरि अर्को कुरो तपाईँको घर भाडामा दिइसकेपछि त्यो घर भाडा उठाउन चाहिँ निकै गाह्रो हुन्छ भन्छ नि कुनै कुनै अवस्थामा, कस्तो के त्यो चुनौती चाहिँ धेरै ठुलो छ भन्छन्।
एकदमै होइन, यो एकदम हो। यसलाई चाहिँ नजरअन्दाज नगर्दाखेरि नै राम्रो जस्तो लाग्छ मलाई, होइन। अब यो चाहिँ चुनौती छ, तर तपाईँले अब राइट टेनेन्ट सेलेक्ट गर्नुभयो, सेलेक्सन प्रोसेस चाहिँ एकदम भिगरसली जानुभयो भनेदेखि त्यस्तो झमेलामा फँसिने सम्भावना अलिकति कम्ती हुन्छ। हजुर हजुर।
जस्तै राइट टेनेन्ट कसरी तपाईँले छनौट गर्ने आधारहरू के के हुन सक्छन्?
आधारहरू त अब सबैभन्दा पहिला त इन्कम हेर्न पर्यो, अनि इन्कम भेरिफाई गर्नु पर्यो, फाइनेन्सियल इन्फर्मेसनहरू हेर्नु पर्यो। फाइनेन्सियल इन्फर्मेसनमा तपाईँको अब ब्याङ्क डिपोजिटहरू, क्रेडिट हिस्ट्रीहरू हेर्न सकिन्छ, होइन, यो सबैहरू हेर्ने। अनि तपाईँको टेनेन्ट आफैलाई इन्डिभिजुअली हेर्दाखेरि तपाईँको अलिकति पर्सनालिटी पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। टेनेन्टको कस्तो पर्सनालिटीको छ, उसको अलिकति बोलीचाली अनि अनेस्टी कस्तो छ, त्यो सबै हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मैले सुरुदेखि नै टेनेन्ट सेलेक्सन प्रोसेसमा आफू नै इन्भल्भ भएर सुरु सुरुमा यहाँ कति साथीहरूले प्रोफेसनल पनि हायर गर्नुहुन्छ, not bad idea, राम्रो आइडिया हो, होइन, उहाँहरूले सेलेक्सन गर्नुहुन्छ। तर म आफूले चाहिँ अब यो चाहिँ मेरो टेस्टको टेनेन्ट हो, यसलाई चाहिँ म ह्यान्डल गर्न सक्छु भन्ने तरिकाले मात्रै अनि उसलाई म सेलेक्ट गर्छु, हो त्यस्तो तरिकाले।
अनि यो भाडा उठाउने प्रक्रिया चाहिँ यदि भाडा दिएन भने त्यो कानुनी प्रक्रियामा जाँदा एकदमै लेन्दी प्रोसेस हुन्छ, अलिकति गाह्रो हुन्छ भन्छ नि, यो के हो?
हो, यो चाहिँ लेन्दी प्रोसेस छ। अब क्यानाडामा अब सबै लिगल प्रोसेसहरू चाहिँ स्पेसल्ली कोर्टमा जान पर्ने प्रोसेसहरू चाहिँ अब लेन्दी नै देख्छु म सबै।
त्यसले गर्दाखेरि पनि यो टेनेन्ट सेलेक्सन प्रोसेस चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई, ताकि त्यतातिर जान नपरोस् होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो एकदम सत्य हो, त्यो सत्य।
अनि फेरि यो कस्तो भने नेपालतिर त भाडामा भाडा दिएन भने अर्को महिनाबाट त घरबाट निस्की, यहाँ मेरो घर नबस भन्ने खालको प्रचलन छ नेपालतिर।
एकदम।
तर त यहाँ त त्यो पनि गर्न नपाइँदो रहेछ फेरि, टेनेन्टलाई निकाल्न पनि नपाइँदो रहेछ त्यति सजिलै।
अब त्यही त, यहाँ कस्तो छ भनेदेखि तपाईँको अघि हस्पिटलमा पेसेन्टको राइट भने जस्तै यहाँ अब टेनेन्टमा अब यो उसको धेरै राइट छ होइन, टेनेन्टहरूको राइट धेरै छ ल्यान्डलर्डको भन्दा। त्यो भएर सजिलो चाहिँ छैन। अब सिधा निस्की भन्न सक्ने अवस्था त्यस्तो त्यस्तो कहिले पनि क्रिएट हुँदैन,
भाडा नदिए पनि उसलाई निस्कि भन्न सकिएन।
सक्दैन। त्यो चाहिँ हामीले लिगल प्रोसेसबाटै जानुपर्छ। अनि त्यो लिगल प्रोसेस भनेको अघि हामीले कुरा गरेको लेन्दी लिगल प्रोसेसै हो। त्यही भएर त्यसमा चाहिँ आफूले तपाईँ अब रेन्टिङ गर्न यो बिजनेसमा छिर्दै हुनुहुन्छ भनेदेखि अलिकति आफूले आफूलाई एजुकेट गर्नुपर्छ जस्तो लाग्छ। अब तपाईँको त्यस्तो झमेलामा फसिन्छ भनेदेखि सुरुमै के गर्ने कसो गर्ने भन्ने कुरो चाहिँ अब त्यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो पहिलो पटक घर किन्नेहरूले के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई घर किन्दाखेरि?
अब मेनली अब यो चाहिँ टोटली अब इन्भेस्टमेन्ट भन्दा अलिकति फरक भयो। तपाईँको मेरो लागि इन्डिभिजुअल मेरो फ्यामिलीको लागि घर किन्ने भनेर सोद्धाखेरि अब सबैभन्दा पहिला त अब फाइनेन्सियली क्यापेबल हो कि होइन आफू बुझ्नु पर्यो होइन। अब फाइनेन्सियली क्यापेबल भइसकेपछि अनि घरको आफै घरको बारेमा पनि बुझ्नु पर्यो, घर जान्न पर्यो, घर बुझ्न पर्यो, घरमा रेगुलर मेन्टेनेन्स गर्नुपर्ने के हो होइन, त्यो सबै कुरो बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि घर किन्ने बेलामा तपाईँको फर्स्ट टाइम बायरले के के मेन्टेनेन्स गर्नुपर्ने रहेछ, फ्युचरमा आइहाल्ने मेन्टेनेन्स के रहेछ हो, त्यो नबुझिकन गर्दाखेरि अब कहिले कहिले अचानक ठुलो फाइनेन्सियल बर्डन तपाईँको आउन सक्छ हो। त्यस्तो त्यस्तो कुरोहरू चाहिँ अब फाइनेन्सियली आफू रेडी हुनु पर्यो र घरको बारेमा मजाले बुझ्नु पर्यो। त्यो दुईवटा कुरा त इम्पोर्टेन्ट भयो क्यारे।
अनि लोकेसन र अनि घरको बनावटले पनि केही फरक पार्छ त्यसमा?
अर्को कुरो त्यो मैले मिस गरेकै भनौँ त्यो पार्ट चाहिँ तपाईँको घर किन्दाखेरि लोकेसन, तिनवटा कुरा हेर्नुपर्छ भनेर भन्छन् क्यारे। एउटा लोकेसन अरे, अनि दोस्रो लोकेसन, अनि लोकेसन। अनि यो कुरो चाहिँ एकदम इम्पोर्टेन्ट, तपाईँको कहाँ बस्ने तपाईँ होइन, किनभने घर भनेको सानो फाइनेन्सियल ट्रान्जेक्सन होइन, आज किन्यो भोलि बेचिहाल्यो भन्ने होइन। त्यही भएर अब एटलिस्ट नेक्स्ट 5 इयर्स चाहिँ त्यो नेबरहुडमा त्यो लोकेसन तपाईँलाई एप्रोप्रिएट हो कि होइन भन्ने कुरो चाहिँ अब बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अब घरको बनावटको कुरा गर्ने हो भने चाहिँ अब घरको बनावट, घरको स्ट्रक्चर, घरको फङ्सनालिटी, यो त अब घर हेर्दाखेरि अब तपाईँलाई एप्रोप्रिएट घर हो कि होइन भन्ने कुरो त्यो एउटा हुनु परिहाल्यो होइन। अब बनावट कहिले बनेको, पुरानो हो कि नयाँ हो भन्ने कुरो अघि मैले भने जस्तै होइन, तपाईँको अब नयाँ घर किन्दैछु भने त अब एभ्रिथिङ न्यू, तपाईँलाई अब फ्युचरमा यो भत्किहाल्ला, यो बिग्रिहाल्ला, यो अपडेट गरिहाल्न पर्ला भन्ने त भएन। तर पनि अब नयाँ बिल्डरबाट लिँदै गरेको घरमा अब सपोज अब एसी किनिहाल्न पर्यो, अनि अब अप्लायन्सेसहरू किनिहाल्न पर्यो। तर त्योभन्दा बाहेक त्यो त देखिने कुरो, नदेखिने हिडन मेन्टेनेन्स त्यति नहुन सक्छ नयाँ। पुरानोमा चाहिँ त्यो कुरो चाहिँ अलिकति बुझ्न पर्छ जस्तो लाग्छ मलाई, के के अपडेटेड छ, के अपडेटेड गर्नुपर्ने हो त्यस्तो।
जस्तै पुरानो घर किन्नु र नयाँ बिल्डरसँग घर किन्ने प्रक्रिया एउटै हुन्छ कि फरक हुन्छ, के हुन्छ?
हजुर, यहाँ अलिकति अगाडिको कुरो सँगसँगै जोडियो, यो ठिक छ एकदम। तपाईँको प्रोसेस अलिकति फरक छ र तपाईँको कस्तो भनेदेखि अब नयाँ घर किन्दाखेरि अब वारेन्टी सहित किनिन्छ, तर पनि तपाईँको घरमा अब के चाहिँ अब नर्मल कुरो हो, के एबनर्मल हो, के चाहिँ अब राइट कुरोले राइट तरिकाले चलिरहेछ हो, त्यो कुरो सबै अब पहिला अब बिल्डरबाट किन्दाखेरि पनि त्यो इन्सपेक्सन चाहिँ अब बिल्डरसँग या प्रोफेसनल इन्सपेक्टरसँग वाक थ्रु गर्न परिहाल्यो।
अनि तपाईको मलाई लाग्छ यो एउटा बिल्डिङ चाहिँ कम्प्लिट भएको कम्प्लिसन लेटर पनि लिन पर्यो। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। कस्तो भनेदेखि कतिपय कुराहरू चाहिँ कोड वाइज अब मेन्टेन भएको छ कि छैन भनेर चाहिँ अब त्यस्तो सर्टिफिकेटहरूबाट मात्रै थाहा पाइन्छ हैन। अनि पुरानोबाट लिँदाखेरि त अब सबै आफैले रेस्पोन्सिबल लिएर हैन, अब सर्टन कुरोहरू अब घर बेच्ने मान्छेले लुकाउन पाउँदैन, तर यसको मतलब ब्लाइन्डली लिने होइन, धेरै कुरो इन्सपेक्ट गरेर धेरै धेरै अब त्यो घरको बारेमा धेरै कुरो बुझेर लिनुपर्छ जस्तो लाग्छ मलाई। अलिकति फरक छ त्यसमा। हजुर,
जस्तै यता अब घर किन्दाखेरि त यहाँ प्रायः जसो क्यासमा आफ्नो पैसा हालेर किन्ने कमै होलान् हैन, ब्याङ्क प्रोसेसमा चाहिँ जाने हो, ब्याङ्कको लोन लिएरै जाने हो।
एकदम हजुर। हो,
यो ब्याङ्कको लोनको प्रोसेसको लागि कस्ता कस्ता डकुमेन्टहरू आवश्यक पर्दो रहेछन्?
यो अब मेनली सबैभन्दा फर्स्ट अब एकदम कमन कुरो आइडी त चाहिहाल्यो के अरे हैन। अनि त्यस पछाडि भनेको चाहिने भनेको तपाईँको फाइनेन्सियल डकुमेन्टहरू, फाइनेन्सियल इन्फर्मेसन, अब तपाईँको अब इन्कम भेरिफिकेसन गर्ने डकुमेन्टहरू, जस्तो अब तपाईँको इम्प्लोइमेन्ट लेटर भयो हैन, पे स्टब भयो, अनि ट्याक्स बुझाएको डकुमेन्ट भयो, हो त्यस्तो त्यस्तो, अनि क्रेडिट रिपोर्ट, तपाईँको ब्याङ्क स्टेटमेन्टहरू, तिनीहरू डकुमेन्ट जुन चाहिँ तपाईँको लोनको लागि सपोर्ट गर्ने डकुमेन्टहरू, तिनै डकुमेन्टहरू मेनली चाहिनेहरू।
अब यो थोरै आयस्रोत भएका मान्छेहरूले कसरी घर किन्न सम्भव होला? के लाग्छ? यी डकुमेन्टहरूले त सबै उनीहरूलाई त सपोर्ट गर्दैनन्।
एकदम एकदम हो। यो कुरो चाहिँ एकदम एकदम कतिजना साथीहरूले त्यति नबुझ्नु भएको पनि र यो कुरो एकदम राइट क्वेसन गर्नुभयो जस्तो लाग्छ मलाई। किनभनेदेखि अहिलेको प्राइसमा तपाईँको त्यो घर आफूलाई मन परेको हुन्छ तर अफोर्ड गर्न सकिया हुँदैन। अनि त्यस्तो त्यस्तो सिचुएसनहरू आइरहेको हुन्छ। तर अब कस्तो हुन्छ भनेदेखि मेनली चाहिँ अब त्यस्तो केसमा डाउन पेमेन्ट अलिकति बढाउने, अनि अर्को एउटा कुरा त्यो घरमा चाहिँ अब लिगल बेसमेन्ट अपार्टमेन्ट छ भनेदेखि त्यो बेसमेन्टमा चाहिँ एउटा एक प्रकारको लिज एग्रिमेन्ट छ, तपाईँको प्रत्येक महिना चाहिँ समवाट पैसा आइरहेछ भनेदेखि त्यो पनि तपाईँको इन्कम जेनेरेसनको सोर्स हुन्छ, तपाईँको आफ्नो जेनेरेसन, आफ्नो इन्कम जेनेरेसन हुन्छ त्यो। त्यसरी चाहिँ तपाईँको आफ्नो टोटल आफ्नो इन्कमले सपोर्ट नभइरहेको अवस्थामा त्यसरी अब सेकेन्डरी सपोर्ट भनौँ न, त्यसरी लिन सकिन्छ।
अनि यो थोरै इन्कम हुनेलाई सरकारले कुनै त्यस्तो सुविधाहरू दिएको छ?
हो, यो कुरो मैले धेरै चाहिँ बुझेको छैन, तर मैले सुन्नमा आए अनुसार अहिले अब गभर्मेन्टले पनि सपोर्ट गरिरहेछ भन्ने कुरो सुनेको छु। यो आफू इन्भल्भ नभएको कारणले गर्दाखेरि यो चाहिँ मैले त्यति बुझिनँ पनि र सायद पक्का पनि छैन मैले, किनभने सुनेको छु, धेरै सुनेको छु। फर्स्ट टाइम होम बायरलाई चाहिँ गभर्मेन्टले नै अब डाउन पेमेन्टको लागि सपोर्ट गर्ने हो, त्यस्तो त्यस्तो सुनेको छु।
अनि तपाईँ यो घर खरिद गरेर भाडामा लगाउने व्यवसायमा हुनुहुन्छ पहिलेदेखि, अनि यो मर्मत सम्भार गर्ने कुरा चाहिँ तपाईँ आफै पनि गर्नुहुन्छ है?
हो,
यो मर्मत सम्भार तपाईँ आफै गर्दाखेरि र अरूले लगाउँदाखेरि कस्तो खालको फरक हुँदो रहेछ, के रहेछ अलिकति बताइदिनुहोस् न।
अब यो कस्तो हो भनेदेखि मर्मत सम्भार क्यानाडामा मैले देखेको तपाईँको लेबर चार्ज एकदम महँगो छ। अब फरक कस्तो छ भनेदेखि अब आफूले गरियो भनेदेखि एकदम लो कस्टमा मेन्टेन गर्न सकियो, तपाईँको अरूलाई लगाउने हो भनेदेखि कस्ट एकदम हाई गइहाल्छ। तपाईँको business almost impossible to run भन्ने जस्तै हुन्छ होइन। त्यही भएर मैले चाहिँ अब सुरुमा मलाई अब केही पनि नलेज थिएन यसको बारेमा, एकदमै अब मैले धेरै सोर्स अफ इन्फर्मेसनबाट चाहिँ अनि सिक्दै गएँ। अहिले ठिकै छु, आफैले मेन्टेन गरिरहेको छु। कस्ट वाइज नै मैले त्यसैको कारणले मैले आफैले मेन्टेन गर्छु।
तपाईँले कुनै अरू मान्छे राख्नु भएको छैन?
छैन। अब टाइम एन्ड अगेन भने जस्तै तरिकाले यो अरू कहिले कहिले कसैको हेल्प लिने मैले गरिरहेको छु, तर मैले आफ्नो प्रपर्टी मेन्टेनेन्सको लागि कसैलाई हायर गरेको छैन, आफूले मेन्टेन गरिरहेको छु।
अनि जस्तै तपाईँको आफ्नो प्रपर्टी मेन्टेनेन्स गर्नको लागि जस्तै इलेक्ट्रिसियनको काम गर्नु पर्यो, प्लम्बरको काम गर्नु पर्यो भने लाइसेन्सवाला मान्छे चाहिन्छ भन्छन् नि, त्यो कस्तो आफ्नो प्रपर्टीमा आफैले गर्न पाइन्छ, कस्तो के हो?
हजुर, एकदम। एकदम पाइन्छ। तपाईँको आफ्नो प्रपर्टी हो भनेदेखि आफैले गर्न पाइन्छ, तर तपाईँको यो बिल्डिङ कोड त मेन्टेन गर्न परिहाल्यो, त्यसको लागि इन्सपेक्टर चाहिँ हायर गर्नै पर्छ। तपाईँले हायर भन्नाले पर्मिट लिने, सिटीबाट पर्मिट लिने होइन, अर्थात् अब इलेक्ट्रिकल इन्सपेक्सनको लागि त अब ESA मा पर्मिट लिने होइन। अनि तपाईँ आफू काम गर्न सक्नुहुन्छ, तर तपाईँको काम चाहिँ थर्ड पार्टी अब ESA अर्थात् अब सिटीबाट इन्सपेक्टर आएर अप्रुभ गर्ने नगर्ने अनि त्यतिखेर डिपेन्ड हुन्छ।
भनेपछि तपाईँले काम गर्न पाउनुभयो, तपाईँले इन्सपेक्सन चाहिँ गराउनु पर्यो,
इन्सपेक्सन चाहिँ एकदम गर्नुपर्छ, एकदम।
गराउनु पर्यो। तर तपाईँलाई त्यो काम गर्नकै लागि लाइसेन्स चाहिँ आवश्यकता होइन, आफ्नो घरको लागि गर्न पाइयो।
आफ्नै घरमा चाहिँ परेन। हजुर हजुर
ए, अनि यो सिटीबाट एप्रुभल नलिकन बेसमेन्ट बनाएर अनि भाडामा दिने चलन छ नि, त्यस्तो पनि छ भन्ने सुनिन्छ।
हजुर, एकदमै।
अनि कस्ता कस्ता जोखिमहरू हुन्छन् यस्तो भाडामा दिँदाखेरि?
यो चलन छ, चलन त्यति राम्रो त म मान्दिनँ होइन, किनभनेदेखि यसको रिस्कहरू, यसको जोखिमहरू धेरै छ। मेनली कस्तो छ भनेदेखि अब क्यानाडा धेरै कुरो ठाउँमा, धेरै ठाउँमा रेगुलेटेड कुरो हो होइन। तपाईँ आफूले अब रेन्ट गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँ पनि आफू एकाउन्टेबल होइन्छ, तपाईँले के काम गर्दै हुनुहुन्छ त्यसको त्यो कामको आउटकम। अब कस्तो हुन्छ भने सबैभन्दा पहिला त अब इलिगल गर्नुभएको छ, तपाईँको केही समस्या आएर अब काहीँ रिपोर्टिङ भयो भनेदेखि र अब त्यो चाहिँ इलिगल एक्टिभिटी नै हो भन्ने थाहा भयो भनेदेखि एक दुईवटा वार्निङ आउन पनि सक्छ सुरुमा, तर अब सिधै तपाईँलाई अब मोनिटरी तपाईँलाई फाइन पनि गराउन सक्छ। अर्थात् अब वार्निङ नभइकन सिधै अब तपाईँलाई अब बिल्डिङ कोड भायोलेट गरेको आधारमा, फायर कोड भायोलेट गरेको आधारमा तपाईँलाई कुनै कुनै लले अब प्रोसिक्युट गर्न पनि सक्छ होइन। त्यो चाहिँ धेरै कुरो छ। तपाईँको अब मोनिटरी 25,000देखि 50,000सम्म एकपटकको फाइन हुनसक्छ। तपाईँको अब अरू कोडहरू भायोलेसनको त अब कोड कुन कोड भायोलेट भएको हो त्यसको आधारमा अब गर्ने हो। धेरै धेरै छ त्यसमा, म चाहिँ त्यति सजेस्ट गर्दिनँ।
अनि यो घर भाडामा लाउँदाखेरि जस्तै लिगल्ली भाडामा लगाएको घरहरूमा पनि इन्सपेक्सन गर्न आउँछ कहिलेकाहीँ सिटीहरू?
सिटीहरू अब आउँछन् भन्छन् होइन, अब मैले पनि अब सबै लिगल्ली नै छ, अहिलेसम्म आएको छैन म कहाँ चाहिँ, तर मलाई एकपल्ट कल चाहिँ गरेको छ सिटीले, तपाईँको टेनेन्टले कम्प्लेन गरेछ अनि सिटीले कल गरेको थियो मलाई।
ए।
त्यही भएर अब मोनिटर त कसैले गर्न पर्यो। हजुर हजुर, हुन्छ त्यो।
अनि यो सिटीबाट एप्रुभल लिनको लागि कस्ता कस्ता डकुमेन्टहरू चाहिँ हुँदो चाहिँदो रहेछ, के के प्रक्रियाहरू अप्नाउनु पर्ने रहेछ?
अब अप्रुभल लिनलाई सबैभन्दा पहिला अब तपाईँको बेसमेन्ट अर्थात् तपाईँको घर कुनै अब रेन्टिङको लागि रेडी गर्दै हुनुहुन्छ र कन्स्ट्रक्सनै भएको छैन भनेदेखि अब कन्स्ट्रक्सनको लागि अब डिजाइन अप्रुभ गर्ने हो। अब डिजाइन अप्रुभ चाहिँ अब तपाईँको आफ्नो घर हो भने फेरि यहाँ पनि अब तपाईँ आफैले पनि डिजाइन गर्न सक्नुहुन्छ, होइन भनेदेखि अरू अरू डिजाइनर भनेको चाहिँ BCIN approved designer पनि हुन्छ, अनि अर्को एकजना इन्जिनियरले पनि डिजाइनर गर्न सक्छ, बिल्डिङ इन्जिनियरले पनि डिजाइनर गर्न सक्छ। त्यो दुईटा चाहिँ अब त्यो डिजाइन चाहिँ तपाईँको सिटीबाट अप्रुभ भइसकेपछि त्यो अप्रुभ डिजाइन अनुसार काम गरेर सबै काम पास भइसकेपछि तपाईँको त्यो जुन बिल्ड भएको कन्स्ट्रक्सन चाहिँ अब लिगल्ली अप्रुभड भयो। अर्को कुरो कस्तो पनि हुन्छ भनेदेखि यहाँ तपाईँको अलरेडी बिल्ड भएको छ, तर तपाईँले त्यसलाई लिगलाइज गर्न चाहनुभयो भने चाहिँ अब सुरुमा एकजना इन्जिनियर अर्थात् अब तपाईँको बिसिआइएन अप्रुभड डिजाइनर ल्याएर चाहिँ एकपल्ट वाक थ्रु गराउने हैन, उनीहरूबाट सल्लाह लिने, अब यो अप्रुभ हुन सक्छ कि सक्दैन भनेर हैन। अनि अप्रुभ हुन सक्ने कन्डिसनमा पहिले बिल्ड भइसकेकोलाई तपाईँको पनि अप्रुभ गराउन सकिन्छ, त्यस्तो छ।
अनि यो घर एप्रुभ गराउनको लागि
हजुर,
तपाईँले डकुमेन्टहरू के के चाहिँदो रहेछ खास?
घर अप्रुभ भन्नाले
जस्तै लिगल्ली एप्रुभ भाडामा दिनको लागि एप्रुभ गराउनको लागि।
ए अब यसमा त अब त्यो लिगल्ली अप्रुभड डिजाइन नै हो सबैभन्दा पहिला त हैन। त्यो अप्रुभड डिजाइन भइसकेपछि सबै बिल्डिङ कोडहरू मिट भइसकेपछि अनि तपाईँले अब त्यो चाहिँ म्युनिसिपल अनुसार हैन, डिफ्रेन्ट डिफ्रेन्ट सिटीमा डिफ्रेन्ट डिफ्रेन्ट रुल्स हुन्छ। जस्तै यहाँ किचनर वाटरलुमा, किचनरमा अब रेन्ट गर्नलाई तपाईँको लाइसेन्स चाहिएन, तर वाटरलुमा लाइसेन्स चाहिन्छ त्यही बेसमेन्ट रेन्ट गर्नलाई हैन। अनि लाइसेन्सको लागि फेरि अब त्यहाँ डिफ्रेन्ट प्रोसेस छ। तपाईँले अब एचभ्याकको इन्सपेक्सन हुनु पर्यो हैन, तपाईँको इलेक्ट्रिकल इन्सपेक्सन हुनु पर्यो, अनि अरू अरू पार्किङहरू के छ कसो छ त्यहाँ वाटरलुमा चाहिँ अलिकति बढी रिक्वायरमेन्ट चाहिन्छ तपाईँको। त्यही भएर यो सिटी सिटी अनुसार फरक हुन्छ रिक्वायर्ड डकुमेन्टहरू चाहिँ। अब मेनली चाहिँ तपाईँको अप्रुभ डिजाइन नै हो, अप्रुभ डिजाइन त्यसअनुसार कन्स्ट्रक्सन भएको।
जस्तै यो तपाईँले लाइसेन्सको कुरा गर्नु भने कस्तो खालको लाइसेन्स हो खास चाहिने?
अब यो चाहिँ कस्तो छ भनेदेखि वाटरलुमा चाहिँ तपाईँको रेन्टल लाइसेन्स हो। तपाईँको रेन्ट गर्नलाई अनि लाइसेन्स लिइसकेपछि सिटीले अब तपाईँको बेसमेन्टमा अर्थात् तपाईँको माथिको घरमै होइन कतिजनालाई, कति इन्डिभिजुअललाई अर्थात् कति फ्यामिलीलाई अब रेन्ट गराउन सक्नुहुन्छ भनेर उनीहरूले एउटा अप्रुभ दिन्छ, त्यो नै हो। अरू सिटीमा चाहिँ फरक फरक छ यो।
अनि यो घर भाडामा लाउनले मान्छेले सजिलै तरिकाले सोचिरहेको हुन्छ नि, एउटा घर किन्छु भाडामा लाउँछु त्यसपछि आम्दानी आइहाल्छ भन्छ नि, त्यस्ता मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जति सजिलो सोच्नु भएको छ त्यति सजिलो पक्का छैन। धेरै कुरो बुझ्न जरुरी छ, किनभनेदेखि यो सजिलै आउँछ सबै कुरो सजिलो भइदियो भनेदेखि, तर तपाईँ लफडामा फस्नुभयो भने चाहिँ अब साह्रै ठुलो झमेलामा फस्नुहुन्छ। किनभनेदेखि मैले देखेको छु यहाँ तपाईँको एउटा घर किनेर, त्यो पनि नयाँ बिल्डरबाट घर किन्नुभयो, रेन्ट गर्नुभयो, रेन्टमा दिनुभयो, अनि त्यस पछाडि उहाँले 24 महिनासम्म रेन्ट पाउनु भएन, मोर्गेज तिर्या तिरै छ, घर टेनेन्टले ध्वस्त बनाएको छ, निकाल्न पनि सक्नुहुन्न, बेच्न पनि सक्नुहुन्न, त्यो ठुलो झमेला छ त्यसमा। त्यही भएर मलाई लाग्छ प्रपर एजुकेसन चाहिँ एकदम जरुरी छ यसमा। तपाईँको बुझेर अप्रोप्रिएटली गर्दाखेरि राम्रै छ, सजिलै छ, अलिअलि झमेला आउन सक्छ होइन, जहाँ पनि हो त्यो, तर बुझ्नु भएन भने चाहिँ साह्रै झमेलामा फस्न सकिन्छ।
भनेपछि घर भाडामा दिनलाई सजिलो, त्यति सजिलो पनि छैन, तर बुझेर गरे पनि सजिलो पनि छ।
एकदमै एकदमै त्यो कुरो चाहिँ एकदम सत्य हो, त्यो कुरो एकदम सत्य हो हजुर।
अनि मैले भन्न छुटाएका, सोध्न छुटाएका विषयवस्तु र तपाईँले भन्न चाहेका केही छन् कि अझै छ भने?
अब यो मेरो नर्सिङ भन्दा पनि यो रेन्टिङ बिजनेस चाहिँ मलाई एकदम इन्ट्रेस्ट लागेको बिजनेस होइन। अनि यसमा चाहिँ अब धेरै धेरै पपुलेसन, धेरै हाम्रो नेप्लिज कम्युनिटीकै पपुलेसन पनि इन्ट्रेस्टेड देख्छु म होइन। राम्रो छ, तर टेनेन्ट सेलेक्सन चाहिँ अप्रोप्रिएटली राम्रो तरिकाले गर्नुहोस्। तपाईँलाई कन्फिडेन्ट लागेन भनेदेखि सरसहयोग लिनुहोस् होइन। अब त्यतिमा पनि भएन भनेदेखि टेनेन्ट सेलेक्सन चाहिँ प्रोफेसनल्ली अर्कैलाई ह्यान्डल गर्न दिनुहोस्, प्रोफेसनल मान्छेलाई। त्यति चाहिँ म भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो र आफ्नो अनुभव सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम thank you very much, यस्तो प्रोग्राममा आउन पाएँ म।
एकदम thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्र घिसिङ। आज हामीले उहाँसँग उहाँको स्वास्थ्य क्षेत्रको अनुभव र घर भाडामा लगाउँदाखेरिको अनुभव कस्तो रह्यो भन्ने विषयमा कुराकानी गऱ्यौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कमेन्ट मार्फत सल्लाह सुझाव दिन नबिर्सनुहोला। साथै कार्यक्रमलाई लाइक अनि सब्सक्राइब पनि गरेर सहयोग गरिदिनुहोला। अर्को पटक नयाँ पाहुना र नयाँ विषयवस्तु लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
Thank you.